हामी चाहिँ अब कोप्चेसम्मको यात्रामा छौँ। सर्लक्क साइली गाडी पुरानो हिँडेको एटिएम जानुहुने।
सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ, रमेश राई भ्लग्समा। र तपाईहरुले यो भ्लग हेरेर सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, कमेन्ट पनि गर्न नभुल्नु होला। हाम्रै गाउँठाउँको भिडियोहरू हेर्न सक्नुहुनेछ यस च्यानलमा, भ्लगिङहरू हेर्न सक्नुहुनेछ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। भर्खर हामी देवानचोक पुग्न, यहाँबाट हामी पिपल डाँडा हुँदै जानेछौँ।
पिपल डाँडा पुगिसक्यौँ फाइनली हामी। अब यहाँदेखि पातलो पानी हुँदै जानेछौँ।
नेपालमा। सायद राम्रै छ।
हामी पोखरी पुगिसक्यौँ। अब यहाँदेखि ओह्रालो लागिन्छ। कोप्चेको यात्रा कन्टिन्यू छ।
चिउरी भन्ज्याङ पुग्यो गाइजहरू, यसरी नै हेर्दै साथ दिनुहोला। चिउरी भन्ज्याङ पुग्यो गाइजहरू, यसरी नै हेर्दै साथ दिनुहोला। हामी चाहिँ जयबिरे भन्ज्याङ पुगेर थोरै विश्राम गर्दैछौँ। यहाँदेखि अब कोप्चे विश्राम गरिनेछ। फाइनली हामी चाहिँ हाम्रो गन्तव्य स्थल कोप्चे पुगिसक्यौँ। कोप्चेको यस्तो छ भ्यू, हेर्नुहोला। यता पानी बोटको पसल, यो चाहिँ मिलन दाईको पसल हो। खाजा नास्ता खाने व्यवस्था छ यहाँ। फाइनली बोटको पर्खाइमा हामी छौँ। बोट आएपछि चढाउने दाइले, अनि हामी चाहिँ बाटो लाग्ने दिपेशसँग। हाम्रो पर्खाइको समय समाप्त भयो। फाइनली बोट आइसक्यो। अब बोटमा दाइहरू जानुहुन्छ अनि हामी चाहिँ फर्किने। ल चढाइसकियो फाइनली। अब उहाँहरू लाग्नुहुन्छ चतराघाट हुँदै इटहरीसम्मको यात्रामा हुनुहुन्छ। गाइजहरू सबैले शुभ यात्रा। ल चढाइसकियो फाइनली। अब उहाँहरू लाग्नुहुन्छ चतराघाट हुँदै इटहरीसम्मको यात्रामा हुनुहुन्छ। गाइजहरू सबैले शुभ यात्रा।